राखिएको आजको यो बधाई समारोहका अध्यक्ष महोदय, साथै द्रोणाचार्य अवार्डले विभूषित हुनुभएका हाम्रा अति प्रिय शिक्षक भनौँ या समाजसेवक भनौँ श्री प्रल्हाद क्षेत्रीज्यू, साथै हाम्रा सल्लाहकारगण अनि उपस्थित सम्पूर्ण कार्यकारिणी सदस्यहरू, र आज हामी यति गर्वको साथ यहाँ उभिएका छौँ, हामीलाई अति नै गर्व तुलाएका छन्।
हेलो, ए मिटिङमा छु नि।
र एकजना शिक्षक टिचर हुन त यो शिक्षकको पेसा नै एउटा के हो भने समाजसेवक हो। शिक्षकले नै एउटा व्यक्तिलाई निर्माण गर्छ, शिक्षकले नै एउटा समाज बनाउँछ, अनि शिक्षकको राष्ट्र निर्माणमा पनि ठुलो भूमिका हुन्छ। शिक्षकले नेता जन्माउँछ, शिक्षकले ठुलो ठुलो अधिकारीहरू जन्माउँछन् र शिक्षकको पेसाले नै यो एउटा ठुलो महत्त्व राख्दछ। र उहाँले जुन चाहिँ एउटा शिक्षक पेसामा लागेर उहाँले पनि यसरी नै धेरै धेरैजनालाई सायद ठुलो ठुलो अधिकारीहरू बनायो होला, नेताहरू बनायो होला, तर शिक्षक गुरु गुरु नै हुन्छ, जति नै गरे पनि, जति नै ठुलो अहदामा पुगे पनि। र जुन अधिकारीकोमा, जुन नेताकोमा घमण्ड छैन, उहाँहरूले आफ्नो पढाएको शिक्षकलाई ऊ डिएम नै किन नहोस्, त्यो डिएमको च्याम्बरमा पस्दाखेरि यदि उसकोमा एउटा संस्कार छ, उसकोमा एउटा डिसिप्लिन छ भने गुरुको लागि ऊ उठेर नमस्कार गर्छ।
हेलो,
र यो गुरुको एउटा ठुलो भूमिका हो, ठुलो इज्जत हो, ठुलो एउटा then हो।
नम्बर छैन,
र यसरी नै आज हाम्रो भाइ प्रल्हाद क्षेत्रीज्यूले यही पेसामा लागेर है उहाँको एउटा अठोट अनि शिक्षाप्रति लगनशील भएर नानीहरूलाई यसरी पढाएर थुप्रै सामाजिक सेवाहरू गरेर आज उहाँ एउटा ठुलो टेक्नो इन्डिया ग्रुपको अवार्ड हासिल गर्नमा सफल हुनुभयो।
छैन, आउँछ आउँछ।
र यसमा हामी उहाँको सफलता मात्रै नभएर उहाँको यो व्यक्तिगत सफलता भए तापनि यो एउटा समाजको सफलता हो, यो हाम्रो गाउँको समाज सफलता हो र हामी गौरवान्वित छौँ, किनकि उहाँ हाम्रो यहाँनिर जन्मेको एउटा विभूति हो, उहाँ हाम्रो एउटा सम्पत्ति हो। र त्यसैले आज उहाँले जुन चाहिँ यो अवार्ड माने एउटा राज्य स्तरमा जुन चाहिँ एउटा अवार्ड थाप्नुभयो है, यो उपलब्धिलाई हामी हाम्रो उपलब्धि ठान्छौँ, हाम्रो गर्व ठान्छौँ। र कसैले पनि अब हामीलाई प्रल्हाद भाइले यस्तो यस्तो पायो भन्दा ऊ त हाम्रो गाउँको हो नि भन्ने हामी गर्वले भन्छौँ है। र यो हाम्रो एउटा उपलब्धि मान्नुपर्छ। द्रोणाचार्य ऊ पनि एउटा गुरु, महाभारतमा कौरव र पाण्डवको लडाइँ हुँदाखेरि उहाँ पनि एउटा गुरु थिए, तर उहाँ लडाइँको लागि शिक्षा दिने एउटा गुरु थिए। जो अर्जुन थियो, अर्जुनले जुन धनुका चलाएर एउटा चराको टाउको मात्रै झारेको थियो, त्यो अर्जुनलाई शिक्षा दिने पनि द्रोणाचार्य हो। र यो द्रोणाचार्य जुन चाहिँ एवार्ड छ, यो ठुलो एउटा उपलब्धि हामी मान्न सक्छौँ
बादमा गर्छु, बादमा बादमा
है। यो एउटा ठुलो एउटा शिक्षाप्रति हुन त द्रोणाचार्यले युद्धको लागि उसले शिक्षा दिएको थियो कौरव र पाण्डवलाई, तर आज हाम्रो भाइले त्यो युद्धलाई होइन तर एउटा कलम चलाएर एउटा ठुलो उपलब्धि प्राप्त गरेको छ है।
बादमा होइन, बादमा गर्छु नि, बादमा मिटिङमा छु।
यसमा हामी गर्व ठान्छौँ। र जुन चाहिँ उहाँले यो अवार्ड पाउनुभयो र यो हाम्रो उपलब्धि हो र उहाँको यो उपलब्धिलाई हामी हाम्रो उपलब्धि ठान्दै उहाँलाई आज हामी बधाई, सायद यो बधाई पनि हाम्रो सानो शब्द हुन्छ होला, यसको अरू शब्द हाम्रोमा भन्ने छैन र बधाई हामीले दिँदैछौँ।
र विशेष हामी उहाँलाई बधाई दिन लागिरहेछौँ र उहाँलाई बधाई हामीले त्यसरी मुखले मात्र दिँदाखेरि अलिकति नसुहाएको जस्तो हुन्छ। यसोले गर्दाखेरि उहाँको शिर सधैँ नै उचा रहोस्, उहाँ जति बेला पनि जति पनि उहाँ कदम अगाडि बढाउनुहुन्छ उहाँ सफल भएर जाउन्, सफल हुँदै उहाँले दीपक सङ्घको नाम पनि अझ अगाडि बढाउँदै लैजाउन् भन्ने उहाँलाई मङ्गलमय शुभकामना दिँदै अब हामी अघिल्लो चरणतर्फ लागिरहेछौँ र विशेष उहाँलाई यस बधाई समारोहमा सम्मान जनाउनको निम्ति, बधाई दिनको निम्ति हाम्रा समाजका सभापति महोदयलाई उहाँको शिर सदा उचा रहोस् भनिकन उहाँको शिरमा यो टोपी लगाएर उहाँलाई सम्मान गरिदिनु हुन भनी म विनम्र निवेदन गर्दछु। धन्यवाद सभापति महोदयलाई। र यसरी नै उहाँलाई हामी यो दोसल्ला लगाइदिन ओढाइदिनका निम्ति हाम्रा श्रद्धेय काका श्री एनबी राईज्यूलाई उहाँलाई यस दोसल्ला ओढाएर बधाई दिनुहुन भनी म विनम्र निवेदन गर्दछु। यसरी नै उहाँलाई टोपी अनि दोसल्लाले सम्मान गरेपछि पश्चात, बधाई दिए पश्चात हाम्रा श्रद्धेय काका सल्लाहकार महोदय श्री त्रिलोचन अधिकारीज्यूलाई खदा लगाएर उहाँलाई बधाई दिनुहुन भनी म निवेदन गर्दछु। यसरी नै हामी माझमा अति नै आदरणीय सल्लाहकार महोदय हाम्रा अभिभावक हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अब नाम त लिनै पर्छ मैले, क्षमा गर्नुहोला, श्रद्धेय हेमन्त कुमार राईज्यूलाई पनि यस खदा लगाएर उहाँलाई सम्मान बधाई गरिदिनु हुन भनी निवेदन गर्दछु। हामीले जुन व्यवस्था गरेको थियौँ सो व्यवस्थामा यो खदा पनि कसैले नल्याउने, हामी नै लिएर हामी सबैलाई बाँडेर नै हामी लाउने भन्ने एउटा उयो गरेको थियौँ। यसोसले गर्दा म सम्पूर्णको हातमा यो खदा दिने अथवा नभए एक एकजना आएर यहाँबाट खदा उठाएर उहाँलाई सम्मान गरिदिनु हुन म।
अध्यक्ष महोदय अनि यसै दीपक सङ्घका आदरणीय अध्यक्ष श्रद्धेय दाई भूपेन थापा ज्यूलाई सम्बोधनमा राख्न चाहन्छु। र यसरी नै दीपक सङ्घका सम्पूर्ण सल्लाहकार मण्डलीका सदस्यवृन्द, कार्यकारिणी सदस्यवृन्द अनि यस सङ्घका जहिले पनि भलो र कुशल चिताउने सम्पूर्ण व्यक्तित्व विशेषहरूलाई म आजको यस सम्मान कार्यक्रममा न्यानो अभिवादन मेरो व्यक्तिगत अनि मेरो परिवारको पक्षबाट यहाँहरू सबैलाई म हार्दिक आभार यहाँहरूप्रति व्यक्त गर्न चाहन्छु। र यति ठुलो सम्मान यहाँहरूले म प्रति दिनुहुन्छ भन्ने सायद मैले सोचेको त थिइनँ है। तर समाज अघि हाम्रो श्रद्धेय दाई देवकुमार प्रधानज्यूले भने चाहिँ समाज चाहिँ एउटा दर्पण हो र समाजले एउटा सिङ्गो राज्य र देशको छवि अथवा प्रतिबिम्ब सम्पूर्ण कुरा देखाउँछ। यसले गर्दाखेरि एउटा कुनै पनि समाजको सदस्य होस् अथवा सदस्य होस्, उहाँले कुनै पनि प्रकारको सम्मान, कुनै पनि विधामा पाएको सम्मानलाई हामीले अभिवादन गरेर उहाँलाई सामाजिक हिसाबले सम्मान दिनु यो चाहिँ सबभन्दा ठुलो संस्कार हो, मलाई त्यस्तो लाग्छ। र आज तपाईँहरूले यस्तो जाडोको मौसममा पनि तपाईँहरूले सरसल्लाह गरेर है जुन एउटा सम्मान कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभयो, यसको निम्ति म यहाँहरू सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र एउटा निवेदन पनि गर्न चाहन्छु। समाजमा कार्य गर्दै जाँदाखेरि कोही बेला कतिवटा तितो मिठो अनुभव हामी गर्छौँ। यो तितो मिठो अनुभवलाई हामीले प्रतिकूल नसम्झेर यसलाई अनुकूलतामा परिणत गरेर पुनः हामीले समाज उत्थान र विकासको दिशामा हामी अग्रसर हुनुपर्छ भन्ने गहिरो सन्देश पनि यहाँहरू समक्ष म आजको दिनमा राख्न चाहन्छु। र यहाँहरूले जुन प्रकारले एउटा माया, सम्मान, श्रद्धा, सुमन म प्रति अर्पण गर्नुभयो, यसको निम्ति सायद शब्द मेरो निम्ति कम्ती पर्न जान्छ होला। म शब्द पनि यहाँ कम्ती पाएको भेट्दैछु। र वर्ड्स क्यानट एडुकेटली डिस्क्राइब है, र शब्दले त्यो यो वर्णन पनि सायद हामीले गर्न सक्दैनौँ होला। र यसको निम्ति मैले अघि नै भनिहालेँ, म मेरो व्यक्तिगत अनि सम्पूर्ण परिवारको पक्षबाट यहाँहरूलाई आजन्म हार्दिक आभारता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो सम्मानको विषयमा मैले केही एक दुई शब्द तपाईँहरूलाई राख्नुपर्छ, किनभने यो सम्मान चाहिँ कस्तो सम्मान हो भन्ने कुरामा सायद तपाईँहरूले धेरैले बुझ्नु भएको छैन है। हुन त यो जुन सम्मान मलाई सरले कलकत्तामा प्रदान गर्यो, यो सम्मान चाहिँ पेसागत हिसाबले मात्र नहेरेर एउटा व्यक्तिमा हुनपर्ने सर्वाङ्गीन जुन चाहिँ विकास छ, हुन त अब सर्वाङ्गीन विकास भएको व्यक्ति त म अवश्य होइन, त्यो भन्नु त भुल हो। यद्यपि पेसागत हिसाब सँगसँगै त्यस व्यक्तिले गरेका कार्यहरू र उहाँको सोसियो इकोनोमिक भनौँ अथवा सामाजिक आर्थिक तहमा कतिको योगदान छ, त्यो सम्पूर्ण कुराहरूलाई मूल्याङ्कन गरेको रहेछ। र अलिकति म तपाईँहरूलाई यो विषयमा भन्न चाहन्छु। र यो एउटा टेक्नो इन्डिया ग्रुप एसियाको one of the largest educational institution and management institution हो। हामी यसरी बुझ्यौँ यो कुरालाई। यो टेक्नो इन्डिया ग्रुपले केवल स्कुलहरू मात्र स्थापना गर्दैन, यसले सम्पूर्ण एसियाभरि अहिलेको युगमा चाहिने शिक्षा कस्तो हुनुपर्छ, हामीले पहिला पढ्दाखेरि कस्तो खालको शिक्षा हासिल गर्यो, हामीले त प्रायः बुकिस नलेज त्यो भन्दा झन् थाहा छ है, के अरे हामीले यो पाठ्यक्रममा आधारित शिक्षाहरू हामीले हासिल गऱ्यौँ। तर अब युग अनुसार कम्प्युटर आयो र धेरैवटा कुराहरू अपडेटेड हुँदै गयो। र यो अपडेटेड सिचुएसनमा कसरी चाहिँ आजको नानीहरूलाई हामीले वर्तमान पिँढीहरूलाई शिक्षा दिन सक्छौँ अनि भावी पिँढीहरूलाई शिक्षा दिन सक्छौँ, त्यस विषयमा टेक्नो इन्डिया ग्रुपकोले एउटा ठुलो उद्देश्य बोकेको रहेछ। र यसमा के रहेछ भन्दाखेरि तपाईँहरूले सबले सुन्नुभएको छ होला, यो अहिले हामी सबैले भन्छौँ अहिलेको युग कम्प्युटरको युग हो, तर यसमा अझ एउटा कुरा हामी थप्नुपर्छ, अहिलेको युग एआईको युग हो। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स। र यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन चाहिँ यसको पक्षेप छ त्यो क्रमशः अघि बढिरहेको छ। तपाईँहरू हामी धेरैलाई यो कुरा थाहा पनि छैन, आर्टिफिसियल इन्टेलिजेन्सद्वारा नै अब प्राय विद्यालयहरूमा स्कुलहरूमा पनि शिक्षा दान दिने व्यवस्था गरिँदैछ। फरेन कन्ट्रीमा त प्रायः प्रायः एआईद्वारा नै शिक्षा दिने काम हुन्छ। र त्यो क्षेत्रमा यो टेक्नो इन्डिया ग्रुपले काम गरिरहेको छ। अनि यस्तो प्रकारले म्यानेजमेन्टको क्षेत्रमा अब अहिलेको नानीहरूले फगत किताब पढेर मात्र पाएको शिक्षाले सायद केही पनि गर्न सक्दैन होला जस्तो मलाई लाग्छ। त्यो एउटा डिग्री हासिल गरेर घरमै थुपार्नु मात्रै हो जस्तो मलाई लाग्छ। र धेरैवटा म्यानेजमेन्टहरू हुँदो रहेछ टेक्नो इन्डिया ग्रुपले। जस्तो अब हामीले होटल म्यानेजमेन्ट भनेर त सुनेको छौँ है, यो सँगसँगै इको म्यानेजमेन्ट, टुरिज्म म्यानेजमेन्ट सँगसँगै अब अहिलेको युगलाई के चाहिएको छ त्यो अनुसारको म्यानेजमेन्टमा पनि टेक्नो इन्डिया ग्रुपले काम गरिरहेको छ। अनि सँगसँगै यसले विज्ञान र प्रविधि, जसलाई हामी साइन्स एन्ड टेक्नोलोजी भनेर भन्छौँ, त्यो साइन्स एन्ड टेक्नोलोजीमा कस्तो प्रकारको साइन्स एन्ड टेक्नोलोजी आजको युगमा सुइटेबल छ त्यस विषयमा काम गरिरहेको रहेछ। र यसले गर्दाखेरि धेरैवटा मोटिभ लिएर यो टेक्नो इन्डिया ग्रुपले काम गरिरहेको रहेछ। र मैले बुझ्दाखेरि अनि उनीहरूले कसरी यो चयन गर्दो रहेछ भन्दाखेरि अब पश्चिम बङ्गाललाई मात्र हेरौँ र विभिन्न भारतवर्षको विभिन्न राज्यहरूमा पनि यो टेक्नो इन्डिया ग्रुपले सम्मान दिने कार्यक्रम रहेछ उहाँहरूको। र यसको निम्ति मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि 1 अगस्त 1988 सालमा म एकजना सहायक शिक्षक अथवा एसिस्टेन्ट टिचरको रूपमा म पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालय हालकोमा मैले पेसागत हिसाबले नियुक्ति पाएको थिएँ। र अहिले गन्दै लाँदाखेरि 37 वर्ष कम्प्लिट भएछ। र अब त म at the verge of retirement अथवा म अब अवकाश प्राप्त गर्ने स्थितिमा छु है। अब मार्च महिनाको पहिलो दिनदेखि मेरो अवकाश प्राप्त हुँदैछ है। र अब यो सबै कुरालाई उहाँहरूले मूल्याङ्कन गर्नुहुँदो रहेछ है। र त्यो साथसाथै त्यस शिक्षकले अथवा त्यस हेडमास्टरले कतिको एडुकेसन फिल्डमा कतिको योगदान दिएको छ र यहाँहरू धेरैलाई थाहा पनि छ, मेरो साथीहरूलाई सबैलाई थाहा छ। मैले धेरैवटा पुस्तकहरू पनि पाठ्य पुस्तक लेखेको थिएँ जो अहिले पनि क्लास 5देखि क्लास 10 सम्म चल्छ है धेरै स्कुलहरूमा। अनि अब 9 10मा त बोर्डको त्यो किताब आएकोले गर्दाखेरि 8सम्म किताबहरू म्याथमेटिक्स र फिजिकल साइन्सको किताबहरू अनि नोट्सहरू लेखेको थिएँ, त्यो पनि हेर्दो रहेछ। र उहाँ यो भयो एडुकेसन फिल्डमा त्यस व्यक्ति विशेषले गरेको क्रियाकलापहरू अथवा योगदानहरू। अनि त्यो बाहेक शिक्षासँग उसले अरू के के कामहरू गर्यो र यो विषयमा भन्नुपर्दा यहाँहरू कतिलाई थाहा पनि छैन, यो एसएलडिपी भन्छौँ हामी, स्कुल लेभल डेभलपमेन्ट प्रोग्राम। र एउटा हेडमास्टर भएर स्कुल कसरी चलाउनु पर्छ र बुझिहाल्नुभयो तपाईँहरू, स्कुल लेभल डेभलपमेन्ट प्लान अथवा प्रोग्राममा मैले धेरैवटा प्रशिक्षणहरू धेरै ठाउँमा दिएको थिएँ एज ए रिसोर्स पर्सन अथवा एउटा ट्रेनर भएर म धेरैवटा स्कुलमा गएर मैले यो ट्रेनिङहरू पनि दिएको थिएँ। एसएलडिपी भन्छौँ हामी जसलाई, त्यो पनि हेर्दो रहेछ। अनि यस्तो प्रकारले शिक्षाको अन्य क्षेत्रमा उसले कति योगदान पुर्यायो है, त्यसले गर्दा त्यो जम्मै कुराहरूलाई उहाँले मूल्याङ्कन गर्नुहुँदो रहेछ। र त्यसको निम्ति हामीलाई अथवा सबभन्दा पहिला Government of West Bengal Education Department, तत्पश्चात जिटिए एडुकेसन डिपार्टमेन्ट हुँदै हुँदै यो आउँदो रहेछ। र यो सबै कुराको मूल्याङ्कन चाहिँ अब यस्तो समयमा मलाई प्राप्त भयो है। अब जब म चाहिँ अवकाश हुनु आँटेको छु, at the verge of retirement, र त्यसले गर्दाखेरि म हृदयबाट धन्यवाद दिन चाहन्छु टेक्नो इन्डिया ग्रुपका सम्पूर्ण टोलीलाई, जसले अवकाश प्राप्त हुनुभन्दा केही दिन अथवा केही महिना अगाडि मलाई यो सम्मान दिनुभयो। र एउटा शिक्षकको निम्ति एउटा सबभन्दा ठुलो उपलब्धि के हो भन्दाखेरि हाम्रो निम्ति धन आर्जन गर्नु उपलब्धि होइन। माझको जुन सम्बन्ध छ त्यो सम्बन्ध यति साह्रो गाढा छ, त्यो गाढा सम्बन्धलाई यदि हामीले सठिक शब्दमा प्रयोग गर्नु पर्यो भनेदेखि हामीले अब पुरानो युगमा फर्किनुपर्छ, जसलाई हामी महाभारत काल भनेर भन्छौँ। महाभारत कालमा कौरव अनि पाण्डवलाई नछुटाइकन, पछि गएर त कौरव पाण्डवहरू आफ्नै सन्तान हुँदा हुँदै पनि उहाँहरू आफ्नो मतविभेदले गर्दाखेरि उहाँहरूले युद्ध गर्नु कर लाग्यो, तर त्योभन्दा अगाडि उहाँहरू एउटै परिवारहरू थिए र ती परिवारलाई त्यस युगको भनौँ अब हामीले पढेको अनुसार नछुटाइकन कसैलाई धनी गरिब इत्यादि केही पनि नछुटाइकन, कोही सबल कोही निर्बल कोही दुर्बल भनेर नछुटाइकन शिक्षादान दिने अथवा त्यस बेलामा धनुर् ज्ञान दिने, धनुर्विद्याको ज्ञान दिने गुरु हुनुहुन्थ्यो गुरु द्रोणाचार्य। र यसैले यो सम्मानलाई अन्य नाम नगरेर गुरु द्रोणाचार्य अथवा द्रोणाचार्य अवार्ड भनेर नामकरण गरिएको रहेछ। हुन त शिक्षाको क्षेत्रमा धेरैवटा अवार्डहरू हुन्छ, शिक्षा रत्न अवार्डहरू हुन्छ है, अन्य अवार्डहरू पनि हुन्छ, तर यो विशेष गरेर एउटा गुरु र शिक्षक बिचको सम्बन्धलाई सधैँभरि कायम राख्नुको निम्ति अनि गुरुले देखाएको बाटोमा ती विद्यार्थीहरू हिँडुन् भन्ने उद्देश्य राखेर यो गुरु द्रोणाचार्य अवार्ड ले सम्मानित गरेको रहेछ। यो कुरा सायद म है तपाईँहरूलाई बुझ्नु भएको थियो र पनि मैले केही रूपमा यसलाई बुझाउने कोसिस गरेँ। अनि यो हाम्रो जिटिए क्षेत्रबाट दार्जिलिङबाट 5जनालाई यसमा चयन गरिएको थियो है। र त्यसमा एकजना चाहिँ हाम्रो आरएसपीको हेडमास्टर हुनुहुन्थ्यो, उहाँलाई कोअर्डिनेटरको रूपमा, अनि हामी 4जनालाई चाहिँ one of the best headmaster of 2025 भनेर उहाँले हामीलाई बोलाउनु भएको थियो। यस्तो प्रकारले अन्य जिल्लाहरूबाट यसरी नै उहाँले तिनजना चारजना गरेर बोलाउनु भएको रहेछ। र यो साइन्स एन्ड टेक्नोलोजीको एउटा युनिभर्सिटीको हल, कन्फरेन्स हलमा चाहिँ यो अवार्ड हामीलाई प्रदान गरिएको थियो। अनि यो अवार्ड दिने व्यक्तित्वहरूमा को हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो साइन्स एन्ड टेक्नोलोजीको मिनिस्टर है सम विश्वास हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अनि यो टेक्नो इन्डिया ग्रुपको भाइस चान्सलर मानसी, डाक्टर मानसी, अनि यस्तो प्रकारले West Bengal Council of Higher Secondary एडुकेसनका वर्तमान प्रेसिडेन्ट चिरञ्जीवी भट्टाचार्यजी, जो अहिले हालमा चाहिँ जादवपुर युनिभर्सिटीका भिसी अथवा भाइस चान्सलर हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट यो सम्मान हामीले पाउन सक्यौँ। त्यसको निम्ति सर्वप्रथम त म उहाँहरू सबैलाई नै धेरै धेरै धन्यवाद भन्दै आभार व्यक्त गर्न चाहन्छु। अनि पश्चिम बङ्गाल सरकार शिक्षा विभागका सम्पूर्ण विभागका सम्पूर्ण पदाधिकारी वृन्द लगायत सम्पूर्ण सम्पूर्ण टोलीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जिटिएका एडुकेसन डिपार्टमेन्टका सम्पूर्ण महोदयहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि जसले मलाई 2025 को यो द्रोणाचार्य अवार्डको निम्ति छान्नुभयो र यो अलङ्कार मलाई प्रदान गर्नुभयो, यसको निम्ति म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यस्तो प्रकारले हाम्रा हेडमास्टर एसोसिएसन, टिचर्स एसोसिएसन जो जिटिए क्षेत्रमा छन्, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र म एउटा समाजसँग आबद्ध भएको कारणले गर्दाखेरि है, अनि अघि दाजु पनि भन्नुहुँदै थियो, मानिस समाजमै जन्मिन्छ अनि समाजमै मर्छ। यसले गर्दाखेरि एउटा सामाजिक नाताको हैसियतले वर्तमानमा म एउटा सचिवको पदमा रहेर यहाँहरूलाई भरमग्दुर हिसाबले साथ दिइरहेको छु। हुन त मैले त्यस्तो योगदान त दिन सक्दिनँ, मेरो कर्मक्षेत्र टाढो भएको हैसियतले पनि, र पनि मैले है भ्याइ नभ्याइन्जेलसम्म मैले काम चाहिँ गरिरहेको छु है, त्यो हैसियतले पनि। अनि मलाई साथ दिनुहुने पूर्वमा अनि वर्तमानमा योभन्दा अगाडि जस जसले मलाई साथ दिनुभयो उहाँ सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको आशीर्वाद, उहाँहरूको शुभेच्छा, उहाँहरूको शुभकामना बिना सायद यो मैले यो द्रोणाचार्य अवार्ड पाउने थिइनँ होला। अनि वर्तमानका जति पनि हाम्रो कार्यकारिणी सदस्यहरू हुनुहुन्छ, दिपक सङ्घका सम्पूर्ण सदस्यवृन्दलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने अघि दाजु पनि राम्रो कुरा भन्नुहुँदै थियो, एउटा समाजको सदस्यले सम्मान पाउनु भनेको एउटा सम्पूर्ण समाजको इज्जत हो। अनि निर्मलाजी पनि राम्रो कुरा भन्नुहुँदै थियो, यो एउटा गर्वको विषय हो है। र त्यसले गर्दाखेरि एउटा गोर्खा समुदायमा पनि एउटा यो गौरवको विषय हो, किनभने एउटा राम्रो व्यक्तिलाई अथवा कुनै पनि कम्युनिटी किन नहोस् है, अब हामीले कहिले पनि त्यस्तो सङ्कीर्ण विचारधारा लिनु हुँदैन। हामीले फलाना यस्तो कम्युनिटीको, हामी यस्तो कम्युनिटी भन्ने लिनु हुँदैन, तर एउटा ठुलो विचार राखेर ठुलो है ब्रोड माइन्डेड भएर चाहिँ हामीले काम गर्नुपर्छ है। त्यसले गर्दाखेरि उहाँहरूले अब त्यो टेक्नो इन्डिया ग्रुप हामीले प्रायः कति सुनेको पनि थिएनौँ, उहाँले यसरी हामीलाई नछुटाइकन है एउटा जुन सम्मान दिनुभयो, यस्तो विचार चाहिँ हामी सबैमा हुनुपर्छ। त्यसै कारण त हामी सामाजिक प्राणी भनेर भन्छौँ है। र त्यसले गर्दाखेरि अब बेसी लामो हुन्छ होला मैले यो कुरा भन्नु थाल्यो भने है। र के अरे यहाँहरू सबैलाई है जुन आज तपाईँहरूले सम्मान कार्यक्रम गर्नुभयो यति छोटो समयमा है, त्यसको निम्ति तपाईँहरूले आर्थिक हिसाबले पनि योगदान दिनुभयो अथवा शारीरिक हिसाबले मानसिक स्तरमा पनि तपाईँहरू खटिदिनु भयो र जुन सम्मान तपाईँहरूले दिनुभयो, यो अवार्ड यो केवल मैले मात्र पाएको होइन, यो अवार्ड सम्पूर्ण दीपक सङ्घकै हो। यसको निम्ति सबैले एकपल्ट थचक्क मारौँ है। यो सम्पूर्ण यो अवार्ड मेरो व्यक्तिगत नभएर यो तपाईँहरू सबैको साझा अवार्ड हो। जनाउँदै अभिवादन पनि जनाउँदै अनि आभार व्यक्त गर्दै मेरो यो सम्बोधनलाई यही गर्न चाहन्छु। धन्यवाद।